नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी कागतीका फूलहरू झर्नबाट रोक्नको लागि के गर्नुपर्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। मैले यो देखाइरहेको बिरुवाहरू 3 वर्षे सुन कागतीको बिरुवाहरू हो र यिनीहरूलाई राम्रो मलजल गरेको कारणले फलहरू फलिसकेका छन् र हामीले कागती फूल खेल्दै फेरि झर्दै गरेको कारणले पहिले पनि हामीले कृत्रिम परागसेचन गराएर कागतीहरू धेरै नझरेको कारणले आज फेरि त्यही उपायलाई अपनाउँदैछौँ। सुन कागतीको एउटा उदाहरण चाहिँ फल्छ फेरि फुल्छ, जस्तो कि बेमौसमी नै हुन्छ। तपाईहरुले नि कागती खेती लगाउन थाल्नुभयो भने सुन कागती बिरुवा नै लगाउनुहोला। यो बिरुवा लगाउँदा एकदमै फाइदा हुन्छ। यो कृत्रिम परागसेचन भनेको के हो भन्दा फलफूलका बोटहरूमा फूल त लाग्ने तर फल नलाग्ने समस्या देखा परेपछि फूल झर्न नदिने एउटा उपाय हो, जस्तो कि पुंकेसरबाट स्त्रीकेसरमा बदल्नु हो। कृत्रिम परागसेचन गराउँदा मानिसको सहयोगबाट एउटा कागतीको फूलबाट अर्को फूलमा सार्नु पर्दछ, तर हामीले यो काम अलि झन्झटिलो भएको कारणले चिनी र पानीको प्रयोग गरेका छौँ। चिनी गुलियो भएको कारणले माउरीहरू आउँछन् र परागसेचन गराउन सजिलो हुने गर्दछ। प्राकृतिक परागकर्ताहरू जस्तै मौरी र किराहरू नहुँदा यो कृत्रिम परागसेचन गराउनु पर्दछ। कस्तो अवस्थामा यो उपाय अपनाउने भन्दाखेरि चाहिँ एक नम्बरमा यदि मौसम प्रतिकूल छ, जस्तै कि अत्यधिक वर्षा वा हावा लागिरहेको छ जहाँ मौरीहरू सक्रिय हुन सक्दैन। 2, ग्रीन हाउसमा कागती खेती गर्दा जहाँ परागकर्ताहरूको पहुँच हुँदैन त्यस्तो अवस्थामा बिरुवाहरूमा कृत्रिम परागसेचन गराउन सकिन्छ। यदि कागतीहरू फुल्छ फेरि झर्छ भने यो उपाय अपनाउन सकिन्छ र हामीले चाहिँ यसरी चिनीलाई प्रयोग गरेका छौँ र चिनी चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार लिनु पर्दछ र मैले चाहिँ आधा गिलास जति लिएकी छु र तपाईहरु देख्न सक्नुहुन्छ। र चिनीलाई पानीमा केही बेर घुलाउनु पर्दछ र घुलाइसकेपछि त्यसलाई एउटा स्प्रे बोतलमा राख्नु पर्दछ। यो स्प्रे चाहिँ पसलहरूमा प्रशस्तै पाइन्छ र टाढा जानु पनि पर्दैन र एग्रोभेटहरूमा पनि पाइन्छ। र स्प्रे बोतलमा राख्दाखेरि चाहिँ जुन बोटमा छर्न पर्ने हो, जुन फूलमा छर्न पर्ने हो त्यस्तो अवस्थामा सजिलो हुने गर्दछ। र मैले पनि यसरी फूलहरूमा पहिले पनि छरेको थिएँ र अहिले पनि फेरि छर्दैछु। र तपाईहरुले यसरी गर्नुभयो भने चाहिँ कागतीका फूलहरू झर्न केही कम हुन सक्छ। स्प्रे गर्दाखेरि चाहिँ यसरी बिस्तारै छर्कनु पर्दछ, हावाहुरी नलागेको बेलामा स्प्रे गर्नु पर्दछ। यस्तो कृत्रिम परागसेचन गराउँदाखेरि चाहिँ बिहानको समयमा छर्कनु पर्दछ, किनभने बिहानको समयमा कागतीका फूलहरू ताजा र परागकणका लागि उपयुक्त अवस्था हुने गर्दछ। कृत्रिम परागसेचन गराउँदा के हुन्छ भन्दाखेरि चाहिँ परागकण सुनिश्चित हुन्छ र जसको कारण फलहरूको संख्या र गुणस्तरमा समेत सुधार गर्दछ र मौरी वा अन्य परागकर्ताको संख्यामा समेत वृद्धि गर्छ र फूलहरू झर्न कम हुने गर्दछ। र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।